उनको जन्मदाता को हो? त्यही लक्ष्मण दोङ भन्ने मान्छे हो। तामाङले थाहा पाएन, बाहुनले थाहा पाएर भनेर साध्यै भएन। थाहा पाउनु पऱ्यो नि। ए बाबा, लक्ष्मण दोङको चाहिँ नाउँ नआउने, अस्ट्रेलियाले बनाएको भन्ने बेइमानी गर्नु पाइन्छ? अस्ट्रेलियाको चाहिँ मान्छेको नाम आउने, त्यसले पैसा दिए उनीहरूले, तर बुद्धि जति जम्मै लक्ष्मण दोङको। उहाँले गरेको तरिका के हो भने मान्छेले चाहिँ त्यहाँ रुख काट्ने रहेछ, मान्छे मरेपछि रुख काट्ने रहेछ। उहाँले के गर्नुभयो, रुख काट्ने बन्द गरिदिने भनेर भन्नुभयो। उहाँ पञ्चायतको प्रधान पञ्च हो, 25 वर्ष प्रधान पञ्च भएको मान्छे। अनि त्यो बन्द गरिदिइसकेपछि त मान्छे त रिसाउने भयो, अब के गर्ने लासलाई भनेपछि उहाँले एउटा लास घर बनाउनु भयो। लास घर पनि कस्तो सजिलो बनाउनु भयो भनेदेखि त्यो सुताएर लानेलाई सुताएर लाने किसिमको हिसाबमा, तामाङको बसाएर लान्छ नि त, बसाएर लानेको बसाएर लाने किसिमको हिसाबमा टक्क लास घर बनाइदिनु भयो। बस्न पनि मिल्ने, सुत्न पनि मिल्ने गरी तल आगो लगाइदिने, त्यसपछि गएर चाहिँ यतापट्टि त्यो बन्द गरिदिने, थोरै आगोले पुग्यो, दाउरा थोरै भयो भने त रुख काट्नु परेन धेरै। यतातिर लामाहरूले पढ्ने छुट्टै ठाउँ बनाइदिनु भयो। लामाले पढ्दा 1.5-2 घन्टा 3 घन्टा लाउँदो रहेछ, त्यो 2-3 घन्टामा लास पनि सक्यो। त्यसो भएपछि वन जम्मै बचाउने काम भन्दा उहाँले गरे। उहाँकै बुद्धिबाट नेपालमा यो सामुदायिक वनको चिन्तन आएको। त्यस्तो हाम्रो खनियावासमा कोही मान्छेको नाउँ छ? कोही छ त्यस्तो हामीले सम्झने, शिक्षामा सम्झने,
शिक्षामा योगदान
शिक्षामा योगदान पुर्याउने, कृषिमा योगदान पुर्याउने?
यहाँको त पुरुषोत्तम भनेको दाफा गाविसको छ, पुरुषोत्तम सिलगढा।
हजुर हो, सोचौँ है, उहाँहरूको नाउँ चाहिँ छोड्नु हुँदैन।
अथवा सबभन्दा पहिले यो गाउँमा स्कुल कहाँबाट बनेको भनेर खोज्दै आएपछि आइहाल्छ नि, त्यहाँबाट सोध गर्नुहुन्छ।
हो,
यो गाउँमा स्कुल कति सालमा बनेको यो खनियावासभित्र?
अब मैले पढाइरहेकै विद्यालय अब के अरे
बिचारी रिजाल,
सबभन्दा पहिला त्यो
विचारी
2019मा बनेको हो।
दुईवटा गाविसमा
त्यो सदेवी।
हजुरहरूले नाउँ दिनु पर्यो। यहाँ केही नाउँहरू आएको छ, त्यो नाउँ ठिक हो कि बेठिक
हजुर, त्यही होला।
केही नाउँ चाहिँ यहाँ आएको छ, साथीहरूले दिनुभएको छ। दाउन पाखरिन के हो? उहाँको नाउँ के हो?
दामन पाखरिन।
दान पाख्नु
उहाँको पनि छ केही? सोचौँ।
उहाँ विद्रोहको नेता।
काजीमान पाखरिन उहाँको केही छ?
हजुर,
हाम्रो बचसभामा चाहिँ स्कुल स्थापनामा उहाँहरूले योगदान दिनुभयो।
सेम्बे तामाङ,
सेक्के सेक्के
सेके।
यो त बाहुनले लेख्या भन्दैछु म अहिले। अमृत सरले भन्नुहुन्छ मेरो नाम चाहिँ अमृत योन्जन, बाहुनले लेख्दा योन्जन बनायो अनि म योन्जन भयो भनेर भन्नु।
उहाँहरू तिनैजना अब क्रान्तिका योद्धाहरू।
अब त्यो उहाँ तपाईँहरू जान्नुहोस् हो कि होइन, तपाईँहरू जान्नुहोस्।
विद्या सर
हेल्पु तामाङ,
ए
सिक्किमको यहाँ अलिकति
हाम्रो कुमार सरले निकाल्नु
ए ग्रेट। यहाँ चाहिँ नाउँहरू छ। त्यस्तो उहाँहरूको लालमाया तामाङ,
महिला विद्रोही। हजुर,
सोच्नुहोस् है, उहाँ नाउँहरू यहाँ छ केही त्यस्तो किसिमको छुट छ यहाँको टाउकोमा आउँछ, त्यस्तो किसिमको कुरो छ भने लेखाउँ, किनभने त्यो हाम्रो निम्ति केही न केही गरे मान्छे हो। जस्तो जुम्लामा चन्दननाथ धान भन्ने छ। सो अहिले नेपालमा सबभन्दा उचाइमा फल्ने धान त्यो नेपालको जुम्लाको चन्दननाथ भन्ने धान हो। त्यो चन्दननाथ धान भनेर भन्ने चन्दननाथ योगी भन्ने चाहिँ एकजना जोगी इन्डियातिरबाट आएर त्यहाँ बसेर उनले ल्याएको धान विकसित भएर आएको। अहिले चाहिँ उचाइमा सबभन्दा अल्कोमा फल्ने धान त्यही हो। उहाँको योगदान नामै चन्दननाथ, मन्दिर पनि त्यहाँ चन्दननाथ मन्दिर छ। योगी हो।
शङ्करजीहरू चाहिँ
त्यस्तो कोही छ हाम्रो?
पुरानो
कृषिमा विशेष केही योगदान, शिक्षामा कोही योगदान, खानेपानीमा योगदान, सडक निर्माणमा योगदान, हजुर विद्युतमा योगदान।
उहाँहरूकै एउटा
शिक्षामा त अर्जुन बहादुर रिजालको पनि योगदान छ सर।
हो हो।
अर्जुन बहादुर रिजाल, देवनाथ रिजाल, तुलसी रिजाल,
एकैचोटि नभनिदिनु न मलाई फेरि।
रिजाल गाउँका रिजालहरू।
अर्जुन बहादुर रिजाल।
अर्जुन बहादुर रिजाल।
त्योभन्दा पहिला
हजुर, अरू?
मेघनाथ रिजाल, मेघनाथ,
मेघनाथ रिजाल।
अनि गोप्रसाद रिजाल, गोप्रसाद रिजाल।
अरू? हजुर,
हजुर, यो 32 सालको प्रधान कार्यवाहक प्रधान पञ्च हुनुहुन्थ्यो त्यो बेला। यो डाबन पाखरिन चाहिँ प्रधान पञ्च हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मुद्दा लगाएपछि कार्यवाहक प्रधान पञ्च भनेर अनि शिक्षामा चाहिँ धेरै गर्नुभएको हो।
हजुर, एकदमै सम्झौँ है। हजुरहरूले अहिले तत्कालै सम्झिनुपर्छ भन्नु पनि जरुरी छैन, सम्झिराखौँ, सोचिराखौँ। कुनै बेला आयो भने उहाँ हाम्रो बम सरहरूलाई दिनु पर्ला वा चाहिँ समितिका जो साथीहरू हुन्छ उहाँहरूलाई दिनु होला, किनभने उहाँहरूको योगदान बिर्सनु हुँदैन। इतिहास मार्न पाइँदैन। इतिहास मार्ने भनेर भने चाहिँ हाम्रा बुद्धि जस्तै हो। हामी चाहिँ के भन्छौँ, स्थानीय पाठ्यक्रम भनेको यो गणतन्त्र आइसकेपछि भयो, यो सिद्धिएको काम। गणतन्त्र होइन, पञ्चायतले ल्यायो, पञ्चायतलाई गाली गर्नु पाइँदैन। त्यो चाहिँ राम्रो गरेर त राम्रो भन्नु पऱ्यो नि।
होइन।
देशभरिको सबैको शिक्षकको तलब बराबर बनाएको पञ्चायतले हो, कुनै गणतन्त्रले नै होइन, अर्को कुनै तन्त्रले पनि होइन। उसले गरिहाल्यो त गरिया भन्नु पऱ्यो नि। नगरेको कुरा जस्तो व्यावसायिक शिक्षा, व्यावसायिक शिक्षामा सबभन्दा धेरै पञ्चायतले गरे हो। अहिले चाहिँ थुत्ती लाएर हाम्रा गणतन्त्रवादीहरूले के भने हामीले प्रत्येक पालिकामा एउटा एउटा व्यावसायिक विद्यालय बनाएको छौँ, सिद्धिहरूको काम हो। त्यो बेला कति पालिकामा के गरेको छ, 100 नम्बरको व्यावसायिक शिक्षा, 200 नम्बरको व्यावसायिक शिक्षा, 300 नम्बरको व्यावसायिक शिक्षा, 400 नम्बरको व्यावसायिक शिक्षा, त्यसरी बन्दोबस्त मिलाएको। सोच्नुहोस् है। त्यसैले इतिहास मार्नु पाइन्न, इतिहास हाम्रो केटाकेटीले थाहा पाउनुपर्छ। हजुरहरूले जे गर्नुभयो गर्नुभयो, तर चाहिँ त्यो थाहा पाउनु पर्यो। खानपानमा मलाई थाहा छैन, खिजिदेम्बा भनेर भन्ने ठाउँमा गएँ ओखलढुङ्गाको। खिजिदेम्बामा रिलुक भन्ने खाना रहेछ। यो लेख्न मिल्ने हो?
सबै मिल्ने हो सर।
अघि जस्तै भयो नि।
अनि त्यसमा बोर्ड मार्कर हुन्छ, हामीले प्रयोग गर्ने हो।
होइन,
यो चाहिँ खराब छ कि जस्तो लाग्यो, बोर्ड पो खराब छ कि जस्तो लाग्यो।
बोर्ड खराब हो।
अनि मास्टरले पढाउन नजानेपछि विद्यार्थी खराब भने जस्तै हो। विद्यार्थी चाहिँ गरिब छन् अनि बाबुमा सचेत छैनन्, अनि त्यसै गरेर चाहिँ उद्योग गाला चम्काउनु जस्तो।
होइन, त्यो मार्कर हामीले कक्षा कोठामा प्रयोग गरिरहेको मार्कर हो। अर्को चाहिँ अब यो
त्यो ट्राई गर्नु सर।
मेटे हेर्नु सर, तपाईँलाई म दिउँसो उता लान्छु नि अर्को कोठामा, मैले पढाउने कोठामा।
खिजिदेम्बामा रिलदुक भन्ने खाना छ, त्यो शेर्पाहरूको हो है त। म त्यसैले यो हजुरहरूलाई भन्दै भन्दै जिस्काउँदै जिस्काउँदै कुरो काम खोजिरहेको छु। कुरो रिलदुक भनेको के हो भनेदेखि नि आलु हुँदैन, आलु त्यहाँ आलु मात्रै पाउने, आलु मात्रै खाने। अहिले एकजनालाई बुद्धि लागेको छ, आलु मात्रै खाएर तल गएर चाहिँ गयो, गहुँ साट्यो, मकै साट्यो, धान साट्यो, बोकेर पनि ल्याउनु छ, दिक्क भएछ क्या। अनि उसले सोध्न थाल्छ के गर्ने होला। लास्टमा उसले एउटा बुद्धि ल्याएछ, होइन तलको गहुँ माथिको आलु दुईवटा मिसायो भने के हुन्छ भन्ने सोचेपछि पहिला आलु बेसरी उसिन्यो, उसिनेपछि बेसरी चाहिँ कुट्ने, बोक्रा निकाल्यो, कुट्यो, कुटिसकेपछि अलिअलि पिठो जति छ त्यो पिठो फेरि चाहिँ गहुँको पिठो जे जे पिठो भेटाउँछ त्यो हाल्यो, बेसरी फेरि कुट्यो, कुटेपछि त एकदमै त्यो कस्तो हुँदो रहेछ, चाम्रो बन्नु पर्दो रहेछ। अनि त्यो चाम्रो बनिसकेपछि त्यसलाई चाहिँ सानो सानो डल्लो बनायो, डल्लो बनाइसकेपछि त्यसलाई पकायो, बाँसमा पकायो, मोमो पकाएको जस्तो चट्ट। अब जे जे छ, स्याहा छ भने स्याहासँग खाने, नत्र फेरि अर्को झोल छ भने अर्को झोलसँग खाने। रिलदुक अहिले एकदमै त्यो बजार व्यवसाय चलिरहेको छ त्यसको रिलदुकको। खिचिँदैमा मैले पनि खाएर आएँ। ओखलढुङ्गा
त्यो खाप्सेहरू पनि बनाउनुहुन्छ तपाईँले? खाप्सेको पनि छ बिजनेस। खाप्से भन्ने पनि तपाईँको खर्च।
भनिदिइहाल्नु नि त।
भनिहाल्नु नि सर।
तपाईँहरूलाई थाहा छ अनि मैले किन भन्नु पऱ्यो?
होइन, तपाईँले भन्नु पऱ्यो।
खाप्सेको पनि एक त्यो बौद्धतिर एकदम राम्रो व्यापार क्या, त्यो बनाउँछन् अनि बेच्छन्।
खाप्चे
अब त्यो तपाईँहरूले पनि गर्नुहुन्छ, शेर्पाहरूले पनि गर्नुहुन्छ।
हामी पनि पकाउँछौँ सर।
हो त, हो त, अन्त खाप्से त्यो यहाँको विशेष हुन सक्छ।
एकदमै खोजेको के हो भनेदेखि नि भोलि यहाँको हाम्रो केटाकेटीले के थाहा पाओस् भने धादिङ देशीमा गएर अथवा चाहिँ काठमाडौँमा गएर वा अमेरिका युरोप जहाँसुकै गएर उसले चाहिँ खाप्चे यहाँ चाहिँ नि
खाप्से चाहिँ हो सर, बिक्री भयो नि अरे।
त्यो बाहुनले लेखा भन्दैछु म।
बाहुन बाहुन बुद्धि बाहुन हात। अब से चाहिँ बनाउनु न, अब भइहाल्छ।
से
से खाप्से
से पातलो से कि मोटो से?
पातलो लेख्दा पनि हुन्छ। बास प चाहिँ प फेरि यता हामी त फरक हुँदैन, बाइली बेल पर फरक भइहाल्छ।
किन भन न।
म मेरो दशा भनौँ,
कलेज जाने
त्यो खानेकुराको नाम चाहिँ मलाई थाहा भएन।
थाइल्यान्डमा गएको थिएँ
के अरे?
यही नुवाकोटको चिन्ताङमा आलुलाई चाहिँ उसिनेर
एक।
ढिँडो बनाउँछ, त्यो ढिँडोमा चाहिँ मकैको पिठो पनि हालेको हुन्छ, त्यसमा चाहिँ नुन खोर्सानी पनि हालेको हुन्छ।
हाल्छ पनि हाले हुन्छ।
त्यो ढिँडो चाहिँ नि त्यो बिना तरकारी खाने हो, निकै
कति टाढो
नाम के हो?
मिठो। त्यसको नाम चाहिँ थाहा भएन।
नाम चाहिँ
एकदम एकदम मजाले आउनुभयो। यो टुकुचे होटल भन्ने काठमाडौँमा रहेछ, टुकुचे होटल भन्ने काठमाडौँमा रहेछ। त्यो चाहिँ सायद टुकुचेतिरबाटको होला भनेर भन्छन्, थकालीकै हुनसक्छ, अब त्यो मलाई थाहा पाएन।
थकालीहरूकै हुनसक्छ।
त्यहाँ चाहिँ के गर्यो भनेर भन्दाखेरि गएपछि हाम्रो यहाँको स्पेसल भन्यो, मैले के खाने होला भनेर भनेर भने है, सानो सानो यत्रो यत्रो रहेछ, अनि त्यसरी टिमुरको झोल टक्क राखिदिएको रहेछ, ल यो यसैसँग खाने भनेर भन्यो। के हो यो भने म फेरि त्यसलाई नचाहिँ नचाहिँ सोधिरहन्छु कि के हो यो भने, होइन सर सबै भन्नु न भन्नु न भन्नु न भन्नु। कोदोको ढिँडो पकाएर त्यो ढिँडोमा चाहिँ के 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 हालेर अनि त्यसो यसो यसो बनाउँदो रहेछ, घाममा सुकाउँदो रहेछ, त्यही खाने स्पेसल। बुझ्नुभयो है? पैसा फलाउने बाटो पनि सिकाउनु पऱ्यो हाम्रो केटाकेटीलाई, किनभने हाम्रो केटाकेटीले पैसा फलाउन जान्दैन। अब पैसा कसरी फलाउने भनेर भन्दाखेरि उसले यो खाप्से बनाएर फलाउने हो कि रिन्दुक बनाएर फल्काउने हो कि अथवा चाहिँ त्यो टुकुचेको त्यो के जाति त्यो ऊ बनाएर गर्ने हो कि के गर्ने हो भनेर भन्ने चाहिँ बनाउनु पर्यो।
टुकुचे हो कुरो हो।
सकियो? किनभने दुनियाँमा केही पनि नयाँ हुँदैन क्या, पाइन्ट जस्तै हो। पाइन्ट कहिले यता ठुलो बनायो, कहिले यता ठुलो बनायो, कहिले यहाँ च्यात्यो, यहाँ च्यात्दाखेरि चाहिँ नि ग्रन्ची, यतापट्टि बनाए चाहिँ नि बेलीबटन, यता ठुलो जम्मै भत्ता बनाए गोगो, यता चाहिँ
यहाँ सानो बनायो चुज,
ब्लाउज यहाँ पुरा दुलो
ब्लाउज पनि जस्तो त्यही।
भेन्टिलेसन राखेको त होला।
यताबाट काट्दै गयो काट्दै गयो काट्दै गयो, ब्रेस्ट देखिन्छ भनेर चाहिँ यतिसम्म छोड्यो, अनि फेरि यताबाट काट्यो, काट्दै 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 गयो, यहाँ बनायो, अनि फेरि यताबाट काट्दै गयो, यति अलिकति बाँकी राखेर गर्ने त्यो त हो।
वाङ्गै।
खानेकुरा पनि त्यही
यो सबै बिजनेस
एकदम। त्यो पछि त ग्रन्थी पाइन्ट झन् महँगो हुँदो रहेछ होइन दुनियाँमा? हो र, के छोरी बाँकी छ
अनि तामाङ ड्रेसको कुरा आउने, तामाङ ड्रेसको कुरा त्यो गर्नुहोस् होइन।
हो।
सोच्नुहोस् न हजुरहरूले, मैले किन जिस्काइरहेको छु भन्नु भन्दा नि हजुरहरूले सोच्नुहोस् न, हाम्रो केटाकेटीलाई पैसा फलाउन तामाङ ड्रेसबाट फलाउन सकिन्छ कि?
खानामा त खोले पनि त कुरा गर्ने नि, खोले पनि त कुरा गर्ने
त्यसलाई अलिकति जस्तो तामाङ ड्रेसको कुराकानी नेवारहरूले काठमाडौँमा लाउने चाहिँ नि पुरानो ड्रेस हाकु पटासी
होइन खोल्यो भनेको अहिले जुस सुप सुत्केरीलाई खुवाउने थियो नि, गाउँमै बनाउँथ्यो होला। सुत्केरीले बनाउने
उहाँहरूको दोर्जे टोपी एउटा लेख्नुहुन्छ, दोर्जे, दोर्जे भनेपछि चिनिहाल्यो यो तामाङ रहेछ, दोर्जे टोपी।
दोर्जेको
त्यो सुत्केरीले खाने खाना छ नि गाउँमा बनाएको पहिला त्यो अहिले हस्पिटल भन्छ कहाँ रहेछ
त्यो चाहिँ एकदम अहिले बिजनेसको साङ्केतिक कुरै हाम्रो।
है, किनभने हाम्रो केटाकेटीलाई कमाउन सक्ने बनाउनु पर्यो।
त्यो पिठोमा के अरे मासुमा पिठो
अहिले मैले विज्ञानका कुराकानी भने है, वैज्ञानिक हुनुपर्छ, शिक्षा व्यवहारिक भएन, वैज्ञानिक भएन, जनमुखी भएन, उत्पादनमुखी भएन, बुर्जुवा भयो।
त्यो जतिको टेस्ट के अरे ऊ कुनै पनि हुँदैन। गाउँमै बनाउँथ्यो नि किन्नु पर्दैन नि।
कम्युनिस्टहरूले कराउँदा कराउँदा दिक्क पारिसक्यो।
के हो सिस्नो मिक्स भएपछि के नाम चाहिँ के छ?
थ्योरी बनाउने भने बुद्धि सही, अब बुद्धि निकाल्नु चाहियो। त्यो हाकु भनेको कालो भने नेवारीमा हाकु भनेको कालो भने, पटासी भनेको कपडा।
अनि सर यो सुत्केरीले खाने खाना छ नि त्यो गाउँमा जसरी बनाउँथ्यो नि पहिला, त्यो अहिले हस्पिटलतिर किनेर खाने भन्दा एकदम मिठो हुन्छ नि त्यो तरिका त सर।
एक्ज्याक्टली, सोचौँ है, सुत्केरीको खाना आउन सक्छ कि अनेक चिजहरू हुन सक्छ। हाम्रो केटाकेटीलाई के गर्नु पर्यो भने पैसा कमाउन सकिन्छ है, यहाँ पैसा यसरी कमाउने त कुनै न कुनै तरिकाबाट हाम्रो केटाकेटीले तरकारी बेचोस् कि, खानेकुराकानी नयाँ बनाओस् कि, टोपीको डिजाइन ल्याओस् कि, अथवा चाहिँ अर्को के गरोस् कि, जसरी हुन्छ पैसा कमाउने पनि तरिका सिकोस् है त।
त्यो तामाङहरूको अक्षर साह्रै राम्रो हुन्छ। कुनै यहाँको तामाङले किन अक्षर राम्रो बनाएन, मलाई पिर पऱ्यो।
यता थाङ्का लेख्दैन सर, थाङ्का पेसो छैन यताको।
यो हो
काभ्रेको ऊ छ नि हाम्रो के अरे डिबी लामा छ नि, डिबी चिन्नुहुन्छ?
चिन्छु।
डिबी लामा चाहिँ नि कोशी गाउँपालिकाको के अरे रोसी गाउँपालिकाको प्रमुख।
प्रमुख।
अनि उहाँले चाहिँ के भन्नुभयो भने यसो गर्नुपर्छ उसो गर्नु है सर, यस्तो कुरा नगर्नु। किन भन्नु भने तामाङलाई पैसा बनाउनु जम्मै थाहा छ, के थाहा छ भने थाङ्का बनाउँछ भन्यो। थाङ्का बनाउने ठाउँमा त अक्षर पनि यति सुन्दर, अब भयङ्कर राम्रो अक्षर हुँदो रहेछ। त्यो थाङ्का बनाउने केटाकेटीहरू मजाको। त्यसले त्यस्तो खालको हाम्रो केही सिप छ परम्परागत सिप।
यहाँ त अब पहिलाको सिपहरू पनि अहिले पलायन भइरहेको छ सर। राडी बुन्थ्यो,
रानीपाकी अनि त्यो
अनि सोलो बुन्थ्यो, राबी सामा।
ओल्लो भन्छ कि औलो भन्छ के हो?
हजुर।
अल्लोको त्यो आज
छत्री भन्ने हुन्छ एउटा, त्यो हामी सधैँ यहाँ के भन्छ त्यो ठुलो
अल्लोको तपाईँको पहिला कपडा बनाएर आफै लगाउँछ त्यसलाई,
लुक्नेहरूको बनाउनुहुन्छ होला
सिस्नो भन्छ नि त, लेकको सिस्नो, त्यसलाई ओल्लो भन्छ।
के भन्ने परम्परागत
लुक्नेहरू बनाउने।
अल्लोको चाहिँ त्यो यस्तो यहाँ गाँठो पारेर बनाउँछ नि त्यसलाई, यहाँ
अल्लोको कोठा हो।
ग्या तामाङ भाषामा पुगा पुगा
पुगा रावला
पुगा भन्ने चाहिँ
ठेङ्गा चाहिँ रावला, ठेङ्गा रावला पुगा
यो बक्खु,
पुगा चाहिँ
सोलो सोलो चाहिँ बक्खु होइन
किन चाहियो भन्नु भने म 5 लाख। मैले हजुरहरूलाई के कुरा
राखी होला,
रक्सी पनि अर्को कुरो हाम्रो रक्सीलाई चाहिँ ब्रान्डिङ गर्न सक्ने किसिमको कुरो पनि हुनसक्छ है।
राडी राडी बक्खु राडी
रक्सी त एक नम्बरवाला बन्छ सर।
ब्रान्डिङ गरेर तपाईँको प्रदेश नम्बर 1मा एकदम छिट्याउनु होला, प्रदेश नम्बर 1मा त्यो रक्सीलाई, हाम्रो परम्परागत रक्सीलाई ब्रान्डिङ गरेर त्यसलाई चाहिँ जस्तो त्यसलाई चाहिँ बजारमा लाने योजना प्लान बनाइरहेको छ।
हजुर।
सोचौँ।
यहाँको कोदोले त्यस्तो चाहिँ मौका पायो भने कोदो हुन्छ सर होइन। यहाँ अब त्यो ब्रान्डेड नबनाउनु यहाँको स्पेसल हुन्छ सर। तपाईँको त्यो त अब धेरै राम्रो हुन्छ। केमिकल नभएको चिज मिलाउनु पऱ्यो होइन सर। यो डक्टरको अघिको भाइरसदेखि सबै चाहिँ अब
त्यो होइन, तपाईँले मर्चा मात्रै बनायो भने मर्चाको पनि पैसा आउँछ क्या अन्त पढाउनुलाई। यहाँ अर्ग्यानिक मर्चा पाउँदो रहेछ यहाँ।
अर्ग्यानिक मर्चा हाल्नु पऱ्यो होइन।
हाम्रो त्यो त केमिकल हाल्ने भइसकेको छ।
यहाँ पनि आइसक्यो केमिकल।
हो, त्यो डल्लोमा एक थोपा हालेपछि
उहाँले मर्चा
मर्चा सर, रक्सी भन्दा नि मर्चा रक्सी।
कोदोको पाउरोटी होइन, मर्चा हो।
कोदोको पाउरोटी भ्रम भन्नु भ्रम।
कोदो पाउरोटी होइन, मर्चा हो।
त्यो झार चिन्ने मान्छे
त्यो झार चिन्ने मान्छे आयो, मर्चा बनाउने झार चिन्ने हुन्छ नि त्यो हो। त्यो चाहिँ विधि चाहिँ सिक्नु पऱ्यो क्या।
मर्चा
बुढोपाका मरेपछि त सकिहाल्यो, बुढाबुढी मरेपछि। अहिले चिनेर राख्नु पऱ्यो क्या सर।
त्यसैले अघि मैले भने ज्ञान मारा त 14 वर्ष
अनि त्यो बनाउने विधि
ज्ञानमा र जिन्दगीमा
ज्ञान मारा त जिन्दगी। ज्ञान मारा नबनाऊ है, ज्ञान हाम्रो हो।
हो, त्यही भएर त्यो अहिले सोधेर राख्नु पऱ्यो क्या त्यो मामहरूले।
यसलाई त सर यहाँको रक्सीलाई एउटा चाहिँ बोतल चाहिँ सिल मारेको बोतल हुनु पर्यो। यहीँ चाहिँ त्यो भाँडोमै पारेको चाहिँ होइन, त्यो वैज्ञानिकरण गर्नु पनि पर्दैन।
यस्तो हो भने
यहीँ पारेको त्यो भाँडोको चाहिँ त्यो बोतलमा हालेर त्यसलाई चाहिँ बिटको मारेर होइन
हल्ला हल्ला
त्यसै चाहिँ ब्रान्डेड भयो।
लाइट दिनु भयो।
त्यो कहिल्यै केही हुँदैन सर त्यो रक्सी।
यहाँ सुन्नु न, त्यो भ्रामा छ नि मर्चाको चाहिँ मैले गाउँमा खोजेको पोहोर दसैँ जाँदा तपाईँहरूले पनि यहाँ बढी पाउँदो रहेछ होइन। त्यो अहिले केमिकल आउँदो रहेछ। त्यो रक्सीले अहिले किन मान्छे बढी बिरामी हुन्छ भन्दाखेरि त्यो केमिकल अमेरिकाबाट आउँदो रहेछ है।
मर्छ पनि बिरामी मान्छे।
होइन, मर्चाको केमिकल त्यो के अरे पिठोमा छ नि, एक थोपा हालेपछि बन्दो रहेछ होइन।
अहिले गाउँतिर लोकल भने त्यो युज गर्दा। अनि तपाईँलाई मैले मर्चा किन सोधेँ भन्दा मेरो गाउँमा चाहिँ एक दुईजना मात्रै रहेछ बनाउने विधि, मैले सोधेर आएको छु।
अनि तपाईँको गाउँ कहाँ हो भन्नु परेन?
मेरो रामेछाप है, बेथान, बेथान गाउँ भोलडी भन्छ होइन।
ए रामेछाप कुन गाउँ?
यहाँ सुन्नु न, मैले भन्नु खोजेँ मेरो गाउँ तामाङ बस्ती हो। पहिला पहिला म चासो दिँदैन थियो। अब सरहरू यो स्थानीय पाठ्यक्रम बनाउने के हो भनेपछि त्यो परम्परागत उसमा त त्यो विधि त त्यो बुढाबुढी एक दुईजना मात्रै, मैले दुईजना के अरे एउटा बाजे मात्रै हुनुहुँदो रहेछ र एउटा माम क्या। मेरोमा मैले त्यो टिपेर राखेको छु होइन। मैले पहिला झार वास्ता गर्दैन थियो। त्यो बुढाहरूसँग कस्तो कला हुँदो रहेछ भने त्यो झारमा छ नि, तपाईँले एउटा आइडिया मात्रै गरेको, यहाँ फरक झार प्रयोग गर्छ तर एउटा मूल हुँदो रहेछ। पात हाल्दाखेरि कस्तो टेस्ट आउँछ होइन, त्यसको डाँड हाल्दा कस्तो टेस्ट आउँछ, फुल हाल्दाखेरि होइन अनि कस्तो आउँछ, ज्वरो हाल्दा, त्यो सबै टेक्निक हुँदो रहेछ कि त्यो बनाउनु मान्छे। त्यो त अर्ग्यानिक हो नि त, त्यो जङ्गलबाट गयो। अनि के अरे आँपको फुल हाल्ने त्यो फ्लेभर ल्याउनु उनीहरूले हाल्दो रहेछ कि सुन्तलाको एउटा मूल कुन मेन मेन चाहियो होइन, त्यो चाहिँदाखेरि त्यो मिक्सिङ गर्ने बनाउने विधि छ नि, त्यो बार हेरेर हाल्ने दुनियाँ हुँदो रहेछ। त्यो मैले भनेको तपाईँहरू सर मिसहरू हुनुहुन्छ नि, अब अहिले हामीले त्यो सोधेर राखेन भने त्यो मामहरू अहिले जसले बनाइरहेको छ नि त्यो मामहरू हराएको त हरायो त त्यो विधि।
गोराले सोधेर लगिसकेर फर्मुला चोरेर अब बनाइसक्यो।
अब फर्मुला चोरेर होइन, त्यो फर्मुला चाहिँ गोराले चोरेर। यो मुक्त सरको भनाइ चाहिँ के भन्दा तामाङमा छ नि यो भाषा कुरा गर्दा एउटा यस्तै वर्कसपमा डाक्टर मुक्से त्यो इन्डियामा चाहिँ के अरे एउटा पेपर प्रेजेन्ट भएर उहाँहरूको दाबी चाहिँ के रहेछ भन्दा त्यो रक्सीलाई छ नि, त्यो ब्राह्मण रक्सीलाई चाहिँ 9वटा शब्दबाट तामाङ भाषामा त भन्दो रहेछ क्या। जस्तो तामाङ झी आइरा केम खुई भन्छ नि, त्यो किन बढी भाषामा त्यो प्रयोग गर्छ, त्यसको विज्ञ चाहिँ तामाङ रहेछ क्या।
हो।
त्यो झार चिन्ने र त्यो ब्राह्मण चाहिँ तामाङले गर्यो, पहिला परम्परागत थियो, त्यो चाहिँ अब खैरेले चोरेर लगेर
हो,
पुरै व्यापार फैलायो।
अनि उता गएर उसले ब्रान्डी बियर सेट बनाएर ब्रान्डी बनाउने भनेर अहिले हामीले
छाला चाहिँ गोरो, मान्छे चाहिँ मुटु चाहिँ कालो है, बर्बाद छ।
अनि चोरेर ल्यायो भने त अहिले त हामीसँग छ नि त। मैले भनेर यति मात्रै थपेँ कि सरले बोल्नु हुँदा अलिक अरू कुरा होइन, एउटा के दिन हो त्यो। अहिले तपाईँ हामी सर मिसहरू हुनुहुन्छ नि, मेरो गाउँमा चाहिँ मैले खोजिसकेको छु, तपाईँहरूको चाहिँ तपाईँहरू सर मिसहरू भएर कम्तीमा खोजेर टिपेर राख्नुहोस् होइन। त्यो रक्सी खानु हुँदैन त्यो भन्दा पनि त्यो विधि त हो नि त, त्यो ब्रान्डी लोकल होइन, त्यो भित्रको विज्ञान, त्यो रसायन विज्ञान हो नि त। म साइन्सको विद्यार्थी हो, रसायन विज्ञानमा त्यो त चाहियो त होइन। यहाँ विज्ञान पढाउने सर मिसहरू हुनुहुन्छ कि हुनुहुन्न, हात उठाउनु त हो, नभए चाहिँ अलिक समस्या हुन्छ। तपाईँको स्कुलमा पढाउने सर मिसहरू जोड दिनुहोस्, मैले भनेको तपाईँलाई शब्द पनि भइहाल्यो, यो सिम्पल कुरा हो, त्यसलाई नछुटाउनुहोस् भन्नु खोजेको।
हजुरको
फेरि हामी फेरि आउँदाखेरि चाहिँ कुनै केही कामले यही मात्र कामले आउँदा चाहिँ म तपाईँहरूसँग यहाँको भ्रामण बनाउने विधि सिक्छु है।
विज्ञान झारहरू छ,
मैले यति चाहिँ कुरा राखेँ, धन्यवाद।
मैले अब यहाँहरूसँग के भने हाकु पटासी भन्नेलाई के गर्यो उनीहरूले तरिका भने नि, हाकु पटासी भनेको फरिया हो, हाकु भने कालो हो, पटासी भनेर भनेको फरिया हो। त्यो फरियालाई अहिले डिजाइनरले, महिला डिजाइनरले कस्तो राम्रो राम्रो बनाएको छ त्यो हाकु पटासीको कपडालाई फेसन सोमा ठ्याक्कै एकदम पुरा चाहिँ तपाईँको ब्लाउज बनाउने, त्यो ऊ बनाउने, के भन्छ लेहेङ्गा बनाउने, त्यसपछि गएर कुर्ता बनाउने, अनेक अनेक डिजाइन गरेर। अहिले त हाकु पटासी बरु मान्छेले बुझ्दैन, तर हाकु पटासीको कपडा त प्रयोग भयो नि त। त्यस्तै हामीले चाहिँ नि के गर्न सक्छौँ त्यो पनि हजुरहरूले सोध्नु। कोदोको पाउरोटी याद गर्नुभएको छ?
रङ्ग मिसाएर ब्राउन बनाउँदा हाम्रो त्यत्तिकै ब्राउन हुन्छ, प्राकृतिक ब्राउन।
यस्तो हो नि त।
अनि सर त्यो पुवा बच्चाले खाने खाने त्यो पिठोको यहीँ बनाउँछ त बच्चाले।
पाउरोटी चाहिँ हाम्रो चेलाङमा यत्रो चाहिँ नि चेलाङभरिको हालेर चाहिँ खाइन्छ। त्यो पाउरोटी हो कि होइन त्यो?
हाम्रो स्थानीय पाउरोटी त हो नि,
स्थानीय पाउरोटी हो, साँगेङ भन्छन् हाम्रो चेलाङभरि, चेलाङको पिठभरि सर्क हाल्छन् मुछेर। अनि
खानेकुराका हजुर चाहिँ एकदम ठिक भएको छ। बोल्छ यो खानेकुराको लिस्ट यहाँमा खानेकुरा मात्रै भनेर लेखाएको छ, के के लिस्ट हुन्छ त्यो चाहिँ हजुरले सोध्नु पर्ला। यहाँ खानेकुरा भनेर कता लेखेको छ
त्यसलाई व्यवसायीकरण गरेपछि त त्यो ब्रान्ड भइहाल्छ नि, भइहाल्छ नि।
लेखौँ है।
सँगै
के रोटी, के रोटी भन्नुभयो, के रोटी भन्नुभयो?
लुम्बुको सँगै
साँगेङ
सागा लुम्बु
कोदोको रोटी।
रोटी त्यो
रोटी सागा
लुम्बुलाई त पानी रोटी भन्ने गरेको छ, पानी रोटी।
चेलाङमा चाहिँ त्यो
त्यसको हाल्ने रोटीको नाउँ नै लेख्नु।
ए
रोटीलाई त
अनि बच्चालाई खुवाउने त्यो छ नि पौष्टिक आहार भनेर बट्टामा किन्छ नि, त्यो गाउँमै बन्छ नि।
सेलेरेकको सट्टा सेलेरेक्स भन्छ नि
त्यो पिठोमा दुई तिनवटा तरिका भुटेर के अरे भटमास मकै के के मिसाएर बनाउँछ।
अब चाहिँ त्यो बनाएर खुवाउन थाल्यो।
कुदुङ्गेन हो, खास सिधा शब्द कुदुङ।
सर्वप्रथम पिठोको लिटो
हो, सर्वप्रथम पिठोको लिटो। त्यो हस्पिटलमा किनेको भन्दा एकदम अर्ग्यानिक हुन्छ, गाउँमा बनाउनु सुरु गर्नु पर्थ्यो पनि। त्यो बिक्री पनि हुन्छ फेरि, खाने मात्रै होइन, खाना त परिहाल्यो। यो बनायो भने छ नि सर, एकदम काठमाडौँ मैले एकदम सप्लाई हुन्छ
एकदमै। जस्तो बिरामी भयो भने डाक्टरहरू आउने त हप्ता पत्ता आइरन चक्की दिन्छन् बेइमानहरू। मैले बेइमान भने लुणेको साग छ नि, लुणेको साग, त्यो उसको साग छ नि, लट्टेको साग छ नि,
लट्टेको साग
बेचे छ नि, बेचे त्यति भयो भने पुग्छ त्यो ट्याब्लेट खानुको साटो
बिरामीलाई।
आइरन चक्की खानु
खानुको साटो त्यो आइरन चक्की खानु
सुत्केरी, सुत्केरीले त अब बच्चा जन्माएकै दिनमा चाहिँ भाले काटेर चाहिँ टक्क खुवाएको हुन्छ, त्यही आइरन हो।
अनि यहाँ सुन न, होइन, त्यो लोकल भाले काट्दाखेरि त्यो बनाउने विधि हुन्छ नि फेरि सुत्केरी तपाईँहरूको गरेर त्यो पिठो सिठो के मिसाएर फ्राई गर्छ,
लोकल भाले काटेको हुन्छ
मसला कम,
मसला हाल्दैन, ज्वानो हाल्दैन, हो ज्वानो अनि अरू के भटमासको पिठोहरू के
बल्ल आयो ज्वानोको चलन। त्योभन्दा पहिला कहाँ ज्वानो हुन्छ, घिउ हुन्छ, शुद्ध घिउ भैँसीको। त्यसमा चाहिँ नि त्यो भालेको छातीको चाहिँ नरम चाहिँ नि होइन घ्याकुलो बनाएर दिनु हो क्या,
अँ
सोच्नु भयो, किनभने त्यो हाम्रो केटाकेटीहरूले के थाहा पाउनु पर्यो भने बाहिरको आइरन ट्याब्लेट खानुको साटो हामीसँग भएका चिजबिजहरू खाने किसिमको तरिका गऱ्यो भने हुन्छ। म एउटा दुईवटा उदाहरण भन्छु। मनाङमा गएँ, मनाङ त खानालाई नपाउने ठाउँ हो कि, मनाङीहरूले के गर्दो रहेछ भने खु भन्ने खाँदो रहेछ।
खजाना खजाना।
अब हजुरको कहाँ हुन्छ हुँदैन मलाई थाहा छैन।
खु भन्ने त हाम्रो तरकारीलाई भन्छ, खुजाउ खुजाउ
त्यसले खु भनेको के हो भने मनाङीको खु भनेको के हो भने पानी ततायो, मनाङीहरू त बिचरा तलबाट गएको थाक्से भन्छ नि, कहिले खुसी गरेर थाक्से भन्छ। त्यो जुम्रा खान्छ के के गर्छ भनेर भन्दैछ नि।
थाक्से।
पहिले थाक्से भने थाक खोलामा बस्ने त्यसैले थाक्से। जुम्रा खाने भन्ने कारण रहेछ। म चाहिँ मनाङमा राष्ट्रिय विकास सेवामा जानुपर्ने, पहिले त हेर्दाखेरि छिची जुम्रा खाए यिनीहरू चाहिँ पोहोरी रहेछ भन्ने लाग्यो। पानी यस्तो चिसो छ नुहाउन सक्दैन, 2 महिना 3 महिनापछि आफ्नै जुम्रा पऱ्यो खाइयो। कुरो त्यसरी रहेछ।
अन्त सोलुखुम्बुमा त्यो खरिजुका चौरीलाई जुन खान्छ नि, अनि त्यो खरिजुका सबै टिपेर उनीहरूले उसिनेर पुक पुक निकालेर त्यो खान्छ नि।
त्यो कुनै नौलो होइन क्या, किनभने उनले जे कुराकानी बुझे त्योबाट खाए।
त्यो लोकल चिजको इन्भेन्सन।
यो खुको राम्रो पक्ष के रहेछ हजुरलाई थाहा हुनु होला। गरिब ठाउँले जान्नुपर्ने यो रहेछ। मधेसमा जान्दैनन्, थाहा छैन मधेसमा, फेरि ठुला होटलले जान्दैछ। म ठुला होटलको कुरा गर्छु। यो खु भनेको के रहेछ भने पानी उमाल्यो, गहत छ भने गहतको पिठो हाल्यो, मकैको चाहिँ मकैको पिठो हाल्यो, गहुँ छ भने गहुँको पिठो, जेको पिठो छ पिठो हाल्यो, पहिले उमाल्यो, नुन छ भने नुन हाल्यो, साग छ भने साग हाल्यो, अनि स्याहारको टुक्रो हुन्छ नि कहिले कहिले त्यो सुकाएर राखेको
जौको पनि
त्यो पनि खान्छ,
त्यो पनि त्यहाँ पनि हालिदियो, भटमास पनि हालिदियो, बेसरी पकायो, लुणेको साग छ भने हालिदियो, र चाहिँ बेचेको साग छ भने हालिदियो, वा चाहिँ लट्टेको साग छ भने हालिदियो, चट्ट गरेर खाएपछि ज्यान पनि गम्म, म त्यसो मिठो मिठो खाएपछि यसो दाउरे उता गाला पनि मोटो है।
स्वाद पनि
त्यो खु खाने चलन चल्ती रहेछ। त्यो खु भनेर भने आजभोलि ठुला होटलमा खाने खु। SOUP हो।
खुब पनि हजुर, खुब पनि हाम्रो तामाङमा चलन चल्तीमा चाहिँ खुब पनि दुई प्रकारको हुन्छ। एउटा खु चाहिँ नियमित खाने खु भन्छ, एउटा चाहिँ अब जस्तो के अरे अलिक कमजोर भएमा डाइट खाने भन्छ, त्यसलाई खु भन्छ।
त्यहाँ लेख्नु पर्यो।
कसरी लेख्ने? अब अलिक चाहिँ भएन।
हाम्रो केटाकेटीलाई के भन्नु पर्यो, डाइटको रूपमा खाने हाम्रो मैले खु भने खु भनेको हजुरको आफ्नै नाउँ होला केही।
त्यो कुरा अब तपाईँको बिरामी पर्दाखेरि चाहिँ
झगडा गरेर कसैलाई हानिदियो भने खुजाउ भन्छ।
हामीले तागतको चिज दियो
होइन, खु भनेपछि तागत दिने चिज, यो बिरामी पछि चाहिँ खानुपर्ने खु चाहिँ तागत दिने चिज, माछा मासु यताउता पर्यो होइन। अब खु चाहिँ नियमित हुनु पर्यो तरकारी।
दुइटै खुछ कुन सन्दर्भमा प्रयोग हुने?
हजुर, त्यो त्यतिखेरको अवस्थाले बुझ्ने कुरा हो।
त्यो चाहिँ हजुरहरूको
हजुर।
यस्ता यस्ता कुराहरू खोजौँ जो कुरो हिजो लुकिया थियो। हिजो चाहिँ मान्छेले के गर्यो भन्दा हेप्यो कि है, खासले खालि मान्छे भनेर हेप्यो। अहिले कुरो बुझ्यो। त्यो ठुलो होटलमा, पाँच तारे होटलमा गयो भने पनि सबभन्दा पहिले सुप भनेर सुप मान्छेहरू हामीले खाँदाखेरि खोले हुने है, उसले खाँदाखेरि सुप हुने। बेइमानी हो त्यो त। होटलमा खाने त त्यही हो होइन।
कुरो त्यो हो।
त्यो पदिनाको सर,
पहिला गरिबलाई चाहिँ अब
कति त्यसलाई चाहिँ कति मूल्यवान हाम्रो गाउँघरमा त्यो पुदिनाको जुस अब महँगै छैन।
पहिला गरिबले खान नपाउँदाखेरि त्यो ढिँडो मात्रै खाएर बाँच्यो नि, नामै ढिँडे राख्यो, हेपेर राख्यो, कोदे राख्यो।
कोदे
अहिले त्यही कोदोको चाहिँ त्यो ढिँडो कहाँ पाउने रहेछ भनेर पावरवाला चस्मा लगाएर होइन बोर्ड खोज्नु थाल्यो। भनेपछि अब त्यसरी पुग्दो रहेछ।
त्यसो भए कुरो क्लियर भयो।
भयो।
यी कुराहरू राख्न पर्यो। मैले हजुरहरूसँग के भनेर खोजौँ, सोचौँ, पुर्खाको केही ग्रन्थहरू होला, पुर्खाको ग्रन्थ पनि भनेर ल्याउनु, पुर्खाको हाम्रा ग्रन्थहरू भन्नु त्यो कापी हजुर के हाम्रा ग्रन्थहरू होला है। त्यो के के ग्रन्थ हुन्छ? त्यो के भन्छ वेद भने जस्तो
ग्रन्थ हाम्रो त अब लामो
दोमङ हुने भयो सबभन्दा लामो ठुलो त
दोमङ। लामा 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 गुच्छे।
अरू धार्मिक ग्रन्थ। मलाई त हाम्रो यो के समस्या हो? बोर्ड समस्या कि मार्कर समस्या? बोर्ड मार्कर हामीले प्रयोग गर्ने बोर्ड मार्कर।
के को समस्या हो त्यो समाधान गर्नु पर्यो छिटो।
यो खास मास्टरले प्रयोग गर्ने प्राध्यापक।